म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन्न, म च्यात्छु।
होइन, च्यात्ने भनेर रहर त कसैको हुँदैन, च्यात्ने गरी सोच्या पनि हुँदैन, सोच्नु पनि हुँदैन। तर यो बाध्यात्मक अवस्था हो। विद्रोह भनेको कुरा यो नर्मल अवस्थामा कसैले पनि गर्दैन। यही भिजिट प्रकरणकै विषयमा माओवादी पार्टीहरू आफ्नो सिटमा उभिराख्दा सभामुखले अवरुद्ध भयो भनेर स्थगित गर्नुहुन्थ्यो। माओवादी सहमतिमा आइसकेपछि अहिले राप्रपा र रासपा उठिरहेछ। सङ्ख्या हेर्नु भने दुइटै जोड्दा माओवादीभन्दा बढी छ। रोस्टरमा कराइराख्दा पनि संसद कहिले पनि अवरुद्ध भएन। मैले प्रश्न उठाएँ, संसद त सबै बराबर हुनुपर्छ, सबै दल बराबर हुनुपर्छ, के त भन्नु पर्यो यति सङ्ख्यावाला उठ्यो भने अवरुद्ध हुने, यति सङ्ख्यावाला उठ्यो भने अवरुद्ध नहुने, कि त नियमावलीमा गरौँ। त्यसरी होइन भने सभामुखले अलिकति यो कन्डिसनलाई ठिक ढङ्गले बुझ्न जरुरी छ भन्यो। अब यही आयोगै बनाउनु थियो भने रासपाले पनि सल्लाह गरेर बनाए हुन्थ्यो। उहाँले त भनिरहेको छ यसको निष्पक्ष आयोग बन्नुपर्छ। अब आयोग बन्ने र उसलाई सामेल नगर्ने खेलले पनि निषेधै देखिन्छ। भनेपछि यो संसदको भूमिका कहाँ गयो? सभामुखको भूमिका किन भएन? काम गराउँछु तर दासको रूपमा गराउँछु, तिमी नागरिकको रूपमा होइन भन्ने स्थिति निर्माण गरिदियो। अब निजामती जो ऐन आयो, अब यसले के गर्छन् भने कार्यालय सहयोगीहरू, गार्डमा काम गर्नेहरू, मालीहरू, स्विपरहरू र ड्राइभरहरू, यिनी श्रेणीविहीन र तल तहका मान्छेहरू करारमा काम गर्नुपर्छ र करारमा काम गर्दा 6-6 महिनामा उसले रिहाइराख्नुपर्छ। त्यसको कुनै पारदर्शिता छैन, न कुनै जवाबदेहिता छ, न उसको कुनै भाग्य भविष्य छ। भनेपछि गरिबले गर्ने कामहरू त अनिश्चित बनाइदियो, गरिबहरूको जीवनलाई अनिश्चित बनाइदियो। घडीको सुई त कहिले पछाडि गएको छैन, जहिले नै अगाडि बढिरहेको हुन्छ। अहिलेको सिस्टम ठिक छैन, दुनियाँले स्वीकार्नै पर्छ। अब कस्तो भने अगाडि बढौँ, अगाडि बढौँ, अझ उन्नत बनाऊँ। राजाबाट हामी दलमा ल्याउँ, दलबाट अब जनतामा लैजाउँ। हिजो राजाको अधिकार दलमा आएको छ, दलबाट खोसेर हामी जनतामा पुर्याउनु पर्छ।
सत्ता पक्षले सरकारले प्रहार गर्यो र रवि लामिछानेलाई त्यो हालतमा पुर्याइदियो भनेर मान्छेहरू भन्छन्, प्रतिशोध साधियो भनेर भन्छन्।
मैले त एउटा देशको जो शासन प्रणाली सिन्डिकेटको शासन प्रणाली हो, केही निश्चित भन्नलाई त लोकतन्त्र भन्ने, तर व्यवहारमा पार्टी, पार्टीमा पनि ठुल्ठुला पार्टी, ठुल्ठुला पार्टीमा पनि ठुल्ठुला गुट, ठुल्ठुला गुटका ठुला नेता, अघोषित राजा नै छ।
यहाँलाई के लाग्छ?
एउटा घोषित राजाले हटाएर अहिले केही नेताहरू अघोषित राजतन्त्रकै अभ्यास गरिरहेको हामी हेर्छौँ। त ती राजतन्त्रका आदत बनेका मान्छेहरूले गर्ने भनेकै निषेध हो, गर्ने भनेकै निरङ्कुशता हो, गर्ने भनेकै मनोमानी हो। त्यसको रियाक्सन, त्यसको प्रतिमा केही मान्छेहरू प्रताडित हुनु, दुखित हुनु स्वाभाविकै हो। त्यसर्थले पनि यसलाई मैले रवि लामिछानेकै केसमा दुनियाँले अब हेरिरहेको छ, एउटा हिस्ट्रीमा यसको समीक्षा त अवश्य हुनेछ, किनकि सेम केसमा दुई ढङ्गको व्यवहार हामी हेरिरहेछौँ, एउटाले एउटा पाउने, अर्कोले अर्को पाउने। यसले दुनियाँले त्यति मजा आइरहेको छैन। यदि उहाँ गल्ती गरेका छन्, त्यस्तै गल्ती अरूले गरेकोलाई एउटा ट्रिटमेन्ट पाउने र अर्को, त्यही त तपाईँले बुझिसक्नुभयो, म कसैको नाम लिन्न, तर एउटै सेम केसमा सेम मान्छेको सेम बिहेभ राज्यप्रतिको विश्वसनीयता, सरकारप्रतिको विश्वसनीयता, सम्बन्धित निकायप्रतिको विश्वसनीयतामाथि वाट नै लागिरहेको आशंका नै बढाइरहेको।
होइन, धनराज गुरुङहरू, ऋषिकेश पोखरेलको श्रीमतीहरू
हिजो हामी आन्दोलन गर्दा लोकतन्त्रको लागि लडेका थियौँ, तर नेताहरूले दलतन्त्र बनाइदिए। बालेन शाह अझ गर्वमै हुनुहुन्छ, उहाँ राम्रो हो कि नराम्रो हो, जसरी एउटा बिरुवा रोपेपछि प्रारम्भमै टिप्पणी गर्यो यो चिजको बिरुवा हो त्यो चिजको भन्न मिल्दैन, अझ गर्न बाँकी नै छ। एउटा युवा प्रतिभा हो, मैले त्यति नेगेटिभ मैले लिँदैन, तर उहाँले जो काम गर्नुभयो त्यो देशको लागि त्यो कुनै पनि हिसाबसे फलदायी छैन। यही बालेनजीको त्यो नगर प्रहरीको हेर्नुहोस्, त्यो चुर्ती फुर्ती त्यो हटाइदियो भने बालेनले कसले टेर्छ? तर मौलापुरमा त नगर प्रहरी छैन, ठुल्ठुला काम हुन्छ। किनकि हामी जनता नै हाम्रो सिपाही हो। जनताको तपाईँ विश्वास, तपाईँको घरमा खै डर लाठीले डराउनुहुन्छ, सदस्यले तपाईँले मान्छ र तपाईँको लागि मर्न तयार हुन्छ। त्यस्तै नगरको मान्छे मेरो लागि लड्छ र मेरो लागि मर्न तयार हुन्छ भन्यो भने त प्रहरीको कामै पर्दैन नि। प्रहरीको काम त उल्टो गर्ने मान्छेको लागि मात्र हो, सेफ गर्नलाई मात्र हो। त्यसैले मौलापुरले के भने शासन होइन सेवा, शासन होइन सेवा, सेवा गर्ने मान्छे प्रहरी किन राख्नु पर्यो?
यो संसदमा अचेलभरि चाहिँ विभिन्न विषयमा असन्तुष्टि देखिँदाखेरि पुस्तिकाहरू नै च्यात्ने प्रचलन एकदम बढेको छ। यहाँलाई पनि च्यात्नुभयो कि निजामती विधेयक सम्बन्धीको त्यो जुन पुस्तिका त्यो ड्राफ्ट हो त्यो च्यात्नुभयो? केही समय अगाडि एकीकृत समाजवादीका सांसदले पनि त्यसै गरी च्यात्नु भएको थियो। प्रचलन अलिक बढ्दै गयो अहिले।
होइन, च्यात्ने भनेर रहर त कसैको हुँदैन, च्यात्ने गरी सोच्या पनि हुँदैन, सोच्नु पनि हुँदैन। तर यो बाध्यात्मक अवस्था हो। विद्रोह भनेको कुरा यो नर्मल अवस्थामा कसैले पनि गर्दैन, तपाईँ पनि गर्नुहुन्न, अरूले पनि गर्दैन। आजको जो डेटमा निजामती ऐन आयो, निजामती भनेको शासन गर्ने मूल क्षेत्र हो, राज्य सञ्चालनको नेतृत्वदायी क्षेत्र हो निजामती सेवा। निजामती सेवा सबैको लागि समान हुनुपर्थ्यो, तर आज हुने खानेको लागि एक ढङ्गको भयो, गरी खानेको लागि अर्को ढङ्गको भयो। एउटै अफिसमा पिउनको लागि एउटा भयो र हाकिमको लागि अर्को भयो। पिउन र हाकिम भने दुइटै समान सुविधा पाउनु पर्थ्यो। अब पिउनले थाई जागिर नपाउने, पिउनले वृद्धि विकास नपाउने, पिउनले पेन्सन नपाउने, तर हाकिमहरूले पाउने, ठुला बडाले पाउने, त्यो भनेको संविधानको मन विपरीत हो। संविधानले के भन्छ? आर्थिक रूपमा विभेद गरिने छैन, कुनै पनि नागरिक नागरिक बिचमा विभेद नगर्नेलाई समानता भन्छ भन्ने संविधानले नै व्याख्या गरिसकेको अवस्थामा संविधान बनाउने नेताहरूले, संविधान बनाउने सांसदहरूको आशय भनेको त्यसरी गर्नु हुँदैन थियो, त्यसरी भयो। त्यो भनेको त नेपालको झन्डै आधा जनसङ्ख्या जो 10+2 भन्दा तल छ, जो गरिब छ भने गरिब मान्छेहरू, अलिक कम पढेका मान्छेहरू कि त कामै नगराउनु, काम गराउनु हुँदैन। यदि काम गराइसकेपछि त्यसले सुविधा त समान ढङ्गले पाउनुपर्ने हो नि। अब लोकसेवाले तल्लो लेभलका मान्छेहरूको विज्ञापनै गर्दैन, उनीहरू थाहै हुँदैन। अनि थाहै नहुने काम पनि गर्ने, काम गर्दा थाहै पनि हुनुपर्छ, वृद्धि विकास पनि पाउनुपर्छ, उसको निष्पक्ष छनौट पनि हुनुपर्छ। अब ऊ पोस्टहरूमा निष्पक्ष छनौट नहुने, पारदर्शी नहुने, त्यो पोस्टहरूको काम गर्ने मान्छेले कुनै सेवा सुविधा नपाउनु जो स्थिति निर्माण गर्नुभयो त्यो भनेको विभेद हो, निषेध हो, गरिब मारा हो। यसरी हामीलाई स्वीकार्न छैन भने मैले
भनेको पढेका मान्छेका लागि, अलि धनीका लागि मात्रै जुन विधेयक प्रस्तुत गरिएको थियो त्यसमा त्यो मात्रै समावेश गरियो, त्यस कारण यहाँले च्यात्नु भयो।
हो। तपाईँलाई अब फेरि भन्छु, राज्य सञ्चालन कसले गर्छ? मन्त्रीहरूले गर्छ र कर्मचारीले गर्छ। मन्त्री हुनको लागि सांसद हुनुपर्छ, जो अघोषित रूपमा गरिबको लागि प्रतिबन्धित छ। कर्मचारी हुने अर्को बाटो हो, त्यसमा प्रतिबन्धै लगाइदियो। त्यसमा भन्यो तल रेन्जमा हामी इन्ट्री दिन्न, काम गराउँछु तर दासको रूपमा गराउँछु, तिमी नागरिकको रूपमा होइन भन्ने स्थिति निर्माण गरिदियो। अब निजामती जो ऐन आयो, अब यसले के गर्छन् भने कार्यालय सहयोगीहरू, गार्डमा काम गर्नेहरू, मालीहरू, स्विपरहरू र ड्राइभरहरू, यिनी श्रेणीविहीन र तल तहका मान्छेहरू करारमा काम गर्नुपर्छ र करारमा काम गर्दा 6-6 महिनामा उसले रिहाइराख्नुपर्छ। त्यसको कुनै पारदर्शिता छैन, न कुनै जवाबदेहिता छ, न उसको कुनै भाग्य भविष्य छ। भनेपछि गरिबले गर्ने कामहरू त अनिश्चित बनाइदियो, गरिबहरूको जीवनलाई अनिश्चित बनाइदियो। त्यसरी यो निजामती ऐन भनेको एउटा विभेदको पुलिन्दा हो, गरिबको निषेध गर्ने एउटा पुस्तिका हो। त्यसैले यस्ताले काम लाग्दैन। यो निजामती ऐनमा धेरै राम्रो कुरा भए पनि जस्तो एउटा गिलासमा अलिकति मात्र गोबर हालिदियो त्यो पानी खानुहुन्न, पानी त पानी नै हो, तर गोबर हालिदिएपछि मान्छेले किन पानी फालिदिन्छ भने गोबर छ। त्यसैले होल निजामती ऐन जो हामी पटक पटक माग गरिरहेको थियौँ कि निजामती कानुन बन्नुपर्छ, सङ्घीयतामा गइसकेपछि सङ्घीय शासन तलसम्म जानुपर्छ भन्ने हामी माग गर्दै आइरहेका थियौँ। तर सङ्घीय शासन गरिबको लागि हो कि होइन? गरिबको लागि नहुने शासनको के काम? मलाई त गरिबले जिताएको छ, गरिबले पनि न्याय पाउनुपर्छ, गरिबको लागि म लड्छु, सबैको लागि समान ढङ्गले सम्बोधन हुने व्यवस्था हुनुपर्छ। त्यसरी भएन, त्यसैले मैले यसको विरोध गरेको।
अब जस्तो नि त्यही संसदमा केही समय अगाडि भिजिट भिसा प्रकरणको विषय जोडतोडका साथ उठिरहेछ, रासोपाले राप्रपा लगायत प्रतिपक्षी दलहरूले त्यो विषय उठाइरहेछन्। जुन समिति बन्यो, सरकारी समिति, पूर्व सचिवको नेतृत्व, मुख्य सचिवको नेतृत्वमा जुन बन्यो, यसले चाहिँ गृहमन्त्री कहिले जहाँ जहाँ संलग्नता छ भनेर रासोपाले भनिरहेको छ, संलग्नता भएको देखिएको छ भनेर भनिरहेछ, गृहमन्त्रीलाई चोखाउनका लागि बनाइयो भनेर भन्ने छ नि।
म तपाईँलाई के भन्छु भने एउटा त संसदमा जो भइरहेछ त्यसलाई मैले स्वाभाविक मानेको छैन। कार्यपालिकाले कुनै गल्ती कमजोरी गर्यो भने त्यसलाई क्रस चेक गर्ने, त्यसलाई निगरानी गर्ने निकाय हो संसद। संसदभित्रै गडबड भयो भने कसले हेर्ने भन्ने प्रश्न आउँछ। आजकल संसदमा हेर्नुहुन्छ भने यही भिजिट प्रकरणकै विषयमा माओवादी पार्टीहरू आफ्नो सिटमा उभिराख्दा सभामुखले अवरुद्ध भयो भनेर स्थगित गर्नुहुन्थ्यो। माओवादी सहमतिमा आइसकेपछि अहिले राप्रपा र रासपा उठिरहेछ। सङ्ख्या हेर्नु भने दुइटै जोड्दा माओवादीभन्दा बढी छ। रोस्टरमा कराइराख्दा पनि संसद कहिले पनि अवरुद्ध भएन। मैले प्रश्न उठाएँ, संसद त सबै बराबर हुनुपर्छ, सबै दल बराबर हुनुपर्छ, कि त भन्नु पर्यो यति सङ्ख्यावाला उठ्यो भने अवरुद्ध हुने, यति सङ्ख्यावाला उठ्यो भने अवरुद्ध नहुने, कि त नियमावलीमा गरौँ। त्यसरी होइन भने सभामुखले अलिकति यो कन्डिसनलाई ठिक ढङ्गले बुझ्न जरुरी छ भन्यो। अब यही आयोगै बनाउनु थियो भने रासपाले पनि सल्लाह गरेर बनाए हुन्थ्यो, उहाँहरूले त भनिरहेको छ यसको निष्पक्ष आयोग बन्नुपर्छ। अब आयोग बन्ने र उसलाई सामेल नगर्ने खेलले पनि निषेधै देखिन्छ। भनेपछि यो संसदको भूमिका कहाँ गयो? सभामुखको भूमिका किन भएन संसदमा? यो तमासा।
अनि सभामुख पछिल्लो समय सभामुखको भूमिका पनि प्रश्न उठ्दै आइरहेछ कि सत्ता पक्षको चाहिँ हुनुभयो सभामुख, प्रतिपक्षलाई कुनै पनि स्पेस दिएन, अलिकति केही बोल्यो भनेदेखि त्यो रेकर्डबाट हटाइन्छ।
भनेर प्रश्न उठिरहेको छ सभामुखमाथि पनि।
त्यसैले म के भन्छु भने सभामुख भनेको हामीले संविधान बनाइराख्दा एउटा परिकल्पना के गरेका थियौँ भने दलभन्दा माथि दलको सदस्यता त्याग गर्नुपर्छ। सभामुखले कुनै दलको पक्षधर हुनु हुँदैन, एउटा अभिभावक हुनुपर्छ, एउटा तटस्थ भूमिकामा हुनुपर्छ। त्यो अलिकति पुगिरहेको छैन। नयाँ भएर हो कि उहाँको अब सोचमै समस्या छ, त्यो हेर्न बाँकी छ। तर मेरो विचारमा संसदीय जो गरिमा हुनुपर्छ, संसदीय जो भूमिका हुनुपर्थ्यो पुगेको छैन र यसमा सुधार जरुरी छ।
भिजिट भिसा प्रकरणमा यहाँहरूको चाहिँ मत चाहिँ के हो?
हामी त लगातार भनिरहेछौँ कि नेपालका युवाहरू बेचिएको छन्, ठगिएका छन्, खुन पसिना समेत व्यापार भइरहेछ ठुला बडाहरूको लागि, त्यसमा छानबिन गर्नुपर्छ, त्यसले न्याय दिनुपर्छ भने हामी आज नै होइन लगातार उठाइरहेछौँ। भिजिट प्रकरणको बारेमा पनि पहिलो व्यक्ति हो प्रभु शाहले, जति बेला संसद चलेको थिएन मैले फेसबुक मार्फत विरोध सुरु गरेको अहिले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसको छानबिन हुनुपर्छ। यो सरकार त्यो सरकार जुन सरकार भए पनि यसको निष्पक्ष छानबिन हुनुपर्छ र दुधको दुध पानीको पानी भएर जनताले आश्वस्त गर्नुपर्छ। अब यसमा छानबिन आयोग बन्यो तर राजसभाको संलग्नता छैन भने पनि यो पूर्ण भएन। उहाँ सही सल्लाह गरेको भए सायद देशले एउटा वा संसदले एउटा निकास पाइसक्थ्यो।
जस्तो कुनै पनि विषय संसदमा उठ्दै गर्दाखेरि चाहिँ योभन्दा अगाडिको इतिहास हेर्दाखेरि पनि जस्तो जनार्दन शर्माको विषयमा विषय उठ्यो संसदमा, छानबिन समिति, संसदीय छानबिन समिति बन्यो। त्यस्तै पछिल्लो समय मात्रै हेर्ने भने रवि लामिछानेको विषयमा पनि कङ्ग्रेसले त्यत्रो समयसम्म संसद अवरुद्ध नै गरेर संसदीय छानबिन समिति बनायो। तर गृहमन्त्रीको हकमा भने त्यो लागू भएन। अरूलाई नैतिकताका पाठ सिकाउने गृहमन्त्री नैतिकताको कडीमा हुँदाखेरि पनि त्यो कसी लाउनुमा बाध्य देखिएन।
होइन, छानबिनै आयोगै बनेर भने त छैन, बनेकै छ। अब कामकाजी बन्ने कि अलिकति यो यसलाई मत्थर गर्ने बन्ने भन्ने प्रश्न अझ बाँकी नै छ। तर केही सुनवाई नै भएन भन्न त मिल्दैन। सुनवाई त भयो तर पूर्ण रूपमा भएन भन्न मात्र खोजेको हो।
जुन समिति बनेको छ यहाँकै यो कामकाजी हो भन्ने लाग्छ कि यहाँलाई के लाग्छ भन्नु त?
अनि मलाई यो थाहा भएन, बनाउनेहरूले यसो जवाब दियोस्।
यो समितिले केही न केही निष्कर्ष निकाल्न सक्ने।
त नेपाली जनता व्यग्रतापूर्वक प्रतीक्षामा छ, हामी नजिकबाट निहालिरहेछौँ केले के परिणाम दिन्छ, दुधको दुध पानीको पानी वा मत्थर गर्छ मलाई थाहा छैन। त हामी नजिकबाट निहालिरहेछौँ। भुटानी शरणार्थी जस्तै नहोस्, जसरी त्यति बेलाको सरकार र प्रहरी प्रशासनले नक्कली भुटानी शरणार्थीको केस जसरी छानबिन गर्दा गर्दै हाथी आए हाथी आए फुस बनाए, त्यस्तै नहोस् भन्न खोजा हो। चाहे यो अहिलेको होस् चाहे विगतको होस्, जसको पालामा यो देशको लज्जित हुने, गरिबहरूलाई रुवाउने, लुट्ने जो मानव तस्करी भएको छ यसलाई हामी नजरअन्दाज गर्नु हुँदैन। नेपाली जनता सबै नजिकबाट निहालिरहेको छ, यसको निष्पक्ष छानबिन होस्। छानबिन आयोगमा भएका मान्छेहरूको पनि अब परीक्षण सुरु भएको छ। उहाँहरू कतिको इमान्दार छन्, कतिको जिम्मेवार छन् भन्ने कुरा उहाँहरूको परिणाम देखाउँछ।
जस्तो यही बजेटमाथि छलफल हुँदै गर्दाखेरि एकजना स्वतन्त्र सांसद अमरेश कुमार सिंहले के भन्नुभयो भनेदेखि कि 4-5वटा जिल्लामा मात्रै बजेट खनाउने हो भनेदेखि अरू देश अरू जिल्लालाई लिजमा दिउँ भनेर भन्नुभयो। कतिले यसलाई राष्ट्रघाती हो भनेर भनिरहेका छन्, कतिले होइन यो ठिकै हो राम्रो पनि भनेर भनिरहेका छन्। यहाँलाई के लाग्छ त्यो जुन अभिव्यक्ति दिनुभयो
अनि यो बजेटमा विभेद छ भन्ने कुरा त हामी पटक पटक उठाइरहेछौँ। एउटा व्यापारीले पनि तपाईँले पैसा दिएपछि उसले त्यसको आपत सामान दिन्छ, एउटा गरिबले पनि कसैमाथि काम गर्यो भने त्यसको ज्याला पाउँछ। हामीले सरकारलाई ट्याक्स दिन्छौँ, त्यसको रिटर्निङ आउँदैन, आए पनि केही नेताहरूको भुँडी भर्नलाई र केही निश्चित क्षेत्र र जिल्लाको लागि मात्र आउँछ। यो उहाँले मात्र भन्ने कुरा होइन, यथार्थ नै हो। भन्ने शैली प्रस्तुति फरक होला, तर यथार्थमा बैमानी भइरहेछ।
त्यसमा सहमत हुनुहुन्छ तपाईँ? अमरेश कुमार सिंहले जे भन्नुभयो त्यसमा सहमत हुनुहुन्छ?
अनि होइन, कुरा त सत्य हो। अमरेजीको शब्दसँग म सहमत छैन, तर उहाँको उठाएको कुरासँग सहमत छ। यो सत्य छ कि नेपालमा बैमानी भइरहेछ। म तपाईँलाई नै सुनाउँछु, नेपालमा 6743 वाडा छ र नेपालको होल बजेट 19 करोड समथिङ अरब छ, 19.5 खरब हाराहारीमा बजेट छ। यसलाई डिभाइड गर्नुहुन्छ भने एउटा वाडामा झन्डै 29 करोड रुपियाँ पर्छ। म नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँको वाडामा एक सालमा 29 करोड रुपियाँ आयो भने के स्वर्ग बन्न टाइम लाग्छ? केन्द्र सरकारको तपाईँको भाग 29 करोड हो, त्यो तपाईँकै रगत पसिनाको पैसा, तपाईँले तिरेको ट्याक्स हो। त जनताले ट्याक्स सबै बराबर तिर्ने र त्यसको बेनिफिट सबैमा असमान बनाइदियो भने त्यो विभेद भयो कि भएन, त्यो अत्याचार भयो कि भएन, त्यसको विरोध गर्नुपर्छ। नेपाली जनताले गर्नुपर्छ, सांसदले पनि गर्नुपर्छ, न्यायको लागि लड्ने जो पनि विरोध गर्नुपर्छ। यो अन्याय भयो, विभेद भयो र नेताहरूको मनमानी भयो। नेताहरूको क्षेत्र क्षेत्र हुने, नेताहरूको वर्ग वर्ग हुने, नेताहरूको इन्ट्रेस्ट इन्ट्रेस्ट हुने, अरू केही पनि नहुने जो स्थिति बनाइरहेछ, यसले नेपाली जनतालाई दुखित गरेको छ, आक्रोशित गरेको छ भन्ने मैले बुझेको छु।
जस्तो संसदमा नयाँ अनुहार देखिएको रासोपा जो 21 सिटसहित प्रवेश गर्यो, त्यसका रासोपाको सभापतिमाथि चाहिँ सरकारले प्रतिशोध साध्यो, न्यायालय नै चाहिँ न्यायालयमाथि नै चाहिँ सत्ता पक्षले सरकारले प्रहार गर्यो र रवि लामिछानेलाई त्यो हालतमा पुर्याइदियो भनेर मान्छेहरू भन्छन्, प्रतिशोध साधियो भनेर भन्छन्।
मैले त एउटा देशको जो शासन प्रणाली सिन्डिकेटको शासन प्रणाली हो, केही निश्चित भन्नलाई त लोकतन्त्र भन्ने, तर व्यवहारमा पार्टी, पार्टीमा पनि ठुल्ठुला पार्टी, ठुल्ठुला पार्टीमा पनि ठुल्ठुला गुट, ठुल्ठुला गुटका ठुला नेता, अघोषित राजा नै छ।
यहाँलाई के लाग्छ?
एउटा घोषित राजाले हटाएर अहिले केही नेताहरू अघोषित राजतन्त्रकै अभ्यास गरिरहेको हामी हेर्छौँ। त ती राजतन्त्रका आदत बनेका मान्छेहरूले गर्ने भनेकै निषेध हो, गर्ने भनेकै निरङ्कुशता हो, गर्ने भनेकै मनोमानी हो। त्यसको रियाक्सन, त्यसको प्रतिमा केही मान्छेहरू प्रताडित हुनु, दुखित हुनु स्वाभाविकै हो। त्यसर्थले पनि यसलाई मैले रवि लामिछानेकै केसमा दुनियाँले अब हेरिरहेको छ, एउटा हिस्ट्रीमा यसको समीक्षा त अवश्य हुनेछ, किनकि सेम केसमा दुई ढङ्गको व्यवहार हामी हेरिरहेछौँ, एउटाले एउटा पाउने, अर्कोले अर्को पाउने। यसले दुनियाँले त्यति मजा आइरहेको छैन। यदि उहाँ गल्ती गरेका छन् त्यस्तै गल्ती अरूले गरेकोलाई एउटा ट्रिटमेन्ट पाउने तर अर्को, त्यही त तपाईँले बुझिसक्नुभयो, म कसैको नाम लिन्न, तर एउटै सेम केसमा सेम मान्छेको सेम बिहेभ, राज्यप्रतिको विश्वसनीयता, सरकारप्रतिको विश्वसनीयता, सम्बन्धित निकायप्रतिको विश्वसनीयतामाथि वाट नै लागिरहेको, आशंका नै बढाइरहेको स्थिति छ।
होइन, धनराज गुरुङहरू, ऋषिकेश पोखरेलको श्रीमतीहरू भनेको नयाँ शक्तिहरूलाई उम्रिन दिइरहेको छैन, फुल्न दिइरहेको छैन अहिलेको सरकारले, अहिलेको पुराना राजनीतिक दलहरूले।
अब होइन, स्वाभाविक मैले के भन्छु भने अहिलेको जो मैले सिन्डिकेट भनिसकेँ, एउटा निश्चित मान्छे मात्र हुनुपर्ने भन्ने एउटा सिन्डिकेटको सिस्टम बनाएको छ, जसलाई मैले संविधान सभादेखि नै अस्वीकार गर्दै आएको छु। एकजना प्रभु शाह हो जो 601 मा यो संविधान जनताप्रति धोका हो, गद्दारी हो, नेताहरूले धोका दिए जनतालाई, यो संविधान व्यवस्थाले देशलाई भलो गर्दैन, यो व्यवस्था बिगाडे। हामी जुन इस्युमा चुनाव के अरे आन्दोलन गरेका थियौँ त्यो सबै इस्युहरू नेताहरूले आफ्नो इन्ट्रेस्ट अनुरूप बनाए, धोका दिए भनेका थियौँ र आज त्यो परिमाणित भएको छ। आज त्यो व्यवहारता हामी पुष्टि भएको देख्दछौँ। हिजो हामी आन्दोलन गर्दा लोकतन्त्रको लागि लडेका थियौँ, तर नेताहरूले दलतन्त्र बनाइदिए। अहिलेका सांसद जनप्रतिनिधिहरू एउटा कारिन्दाको रूपमा प्रकट छ, जनता लाचार छ, जनता शासित नै छ। हामी लडेका थियौँ राष्ट्रियताको लागि, तर दुई देशको नागरिकताको प्रावधान ल्याइदिए। दुनियाँमा कुनै पनि देश छैन जहाँ एउटा नागरिक दुई देशको नागरिकता होस्, नेपाली मात्र हो जहाँ अमेरिकनले पनि नागरिकता लिने प्रावधान ल्याए, जो राष्ट्रघाती प्रावधान हो। हामीले सङ्घीयताको लागि लडेका थियौँ, तर तिन टारको 761 सरकारको तमासा बनाइदिए, जो दुनियाँमा कहीँ पनि छैन। समानुपातिकको लागि लडेका थियौँ, अल्पसङ्ख्यक उत्पीडितहरूले अधिकार पाउनु भनेका थियो, तर शासकलाई समानुपातिक अधिकार ल्याइदिए, जसको कारण हामी यति दुःख पाइरहेछौँ। हामी समानताको लागि लडेका थियौँ, विशेष अधिकार ल्याइदिए।
अनि फेरि नागरिकता विधेयक जो छ,
हामी हो भनेपछि यो तमाम तमाम जो कुराहरू तपाईँ हेर्नु भएको छ त्यो भनेकै नेताहरूले धोका गरे भनेका थियौँ र आज तपाईँ व्यवहार त हेर्नुहुन्छ भने बरु त्यो पुष्टि भयो। म त रवि लामिछानेलाई भन्छु, उहाँले भन्नुभएको थियो व्यवस्था बदलिनु भयो, अवस्था बदलेन। मैले त्यति बेला संसदमा भने तपाईँले झुट बोल्दै हुनुहुन्छ, व्यवस्था यदि ठिक भएको अवस्था ठिक भइहाल्थ्यो। मान्छे राम्रो हो भने व्यवहार पनि राम्रो हुन्छ, मान्छे राम्रै हो तर व्यवहार मिलेन त्यो मिल्दैन। मान्छे राम्रो भएको भए व्यवहार पनि राम्रो हुन्छ। मैले सुरुदेखि भनिरहेको छु नेता ठिक छैन, व्यवस्था ठिक छैन, त्यसैले देशको अवस्था खराब हो। अब यो व्यवस्था बदल्नुपर्छ, यो नेता हटाउनुपर्छ, अनि मात्र देश बनाउन सकिन्छ भन्ने कुरा म लगातार भनिरहेको छु। सबैले विचार गरोस् भन्ने म विशेष आग्रह गर्दछु।
यो फेरि व्यवस्था परिवर्तनको विषय गर्दै गर्दाखेरि चाहिँ अहिले जो तपाईँहरूको शब्दमा पश्चगामी तत्त्वहरू सलबलाएको छ क्या, राष्ट्र संस्था पक्षधरहरू सलबलाएका छन्,
म तपाईँलाई के भन्छु, मैले तपाईँलाई म के भन्छु भने जो अहिले भ्रष्टाचार, व्यथिति, अनियमितता जो तपाईँ हेरिराख्नु भएको छ, यसको स्रोत के हो? यसको स्रोत भनेको राजव्यवस्था हो। फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। फ्याक्ट्री खराब हो र उत्पादन खराब हो। अब फ्याक्ट्री बदल्ने कुरा हिजोको प्रतिगामीले पनि गर्न सक्छ, अग्रगामीले गर्न सक्छ, तर सत्य जे छ त्यही चाहिँ दुनियाँले स्वीकार्छ नि। क्यामेरालाई हामी अर्कै भने पनि मान्छेले स्वीकार्दैन, क्यामेराले त क्यामेरा नै स्वीकार्छ। त अहिलेको व्यथितिलाई व्यथिति होइन भनेर ठिक भन्यो भने धोका हुन्छ, व्यथिति त व्यथिति हो नि, तर राजतन्त्र आइहाल्छ, व्यथिति भन्नु हुँदैन भन्नु भने अर्को धोका हुन्छ। त्यसैले राजतन्त्र भने विगत हो, हामी लोकतन्त्रको लागि अगाडि बढ्नुपर्छ। अहिले तीन धार छ मैले बुझ्दा, एउटा राजालाई देशको मालिक बनाउने, अर्को पार्टीको राजालाई देशको मालिक बनाउने, अर्को जनतालाई देशको मालिक बनाउने। अर्को पुरानो बाटो छ प्रतिगामी राजतन्त्रको बाटो, दोस्रो भनेको अहिलेको यथास्थितिमाथि दलतन्त्रको बाटो।
अहिले चलिरहेको चिज
मैले भन्दै आएको छु अहिले लोकतन्त्र चाहिएको त जनताको शासनको अग्रगामी बाटो, अग्रगामी बाटो देशको आवश्यकता हो, सही निकास हो। ब्याक फायर सही निकास होइन, अगाडिको फायर सही निकास हो। यसमा हामी लाग्नुपर्छ नेपाली जनता सबैले।
भनेको राज संस्था फर्कने विषय चाहिने।
होइन, राज संस्थाको कुरा रियाक्सनको शब्द हो। मान्छे यो नेताहरू सुध्रेन, बरु राजै ठिक छ भनेको, बरु भनेको कुरा त रियाक्सन शब्द हो नि, त्यसको अगाडि जानुपर्छ नि। हामी घडीको सुई त कहिले पछाडि गएको छैन, जहिले नै अगाडि बढिरहेको हुन्छ। अहिलेको सिस्टम ठिक छैन, दुनियाँले स्वीकार्नै पर्छ। अब कस्तो भने अगाडि बढौँ, अगाडि बढौँ, अझ उन्नत बनाउँ। राजाबाट हामी दलमा ल्याउँ, दलबाट अब जनतामा लैजाउँ। हिजो राजाको अधिकार दलमा आएको छ, दलबाट खोसेर हामी जनतामा पुर्याउनु पर्छ।
जनताले देशको मालिकत्व गर्नुपर्छ। जनता अहिले लाचार भएको छ, नेताको आसेपासे राज गरिरहेको छ, दल एन्ड कम्पनीले देश चलाइरहेछ, दलभन्दा बाहिरका मान्छे अहिले दर्शक भएको छ, शासित भएको छ। यो तोड्न जरुरी छ। यो तोड्न सकिन्छ, सकेर मात्र देश बनाउन सकिन्छ भन्ने लाग्छ।
फेरि अहिले जस्तो राजावादीहरू चाहिँ के भन्छन् भनेदेखि जस्तो केही समय हिजो अस्तिको मात्रै एउटा उदाहरण, जस्तो राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टीको सदस्यता लिन फर्किनु भयो। यो राष्ट्रपति प्रणाली त एउटा दलको मात्रै त हुने रहेछ, राजा भएको त सबैको साझा हुन्छन्, कसैको हुँदैनन्, सबैको नागरिकको हुन्छन्, कुनै दलको हुँदैनन्।
हो, म तपाईँलाई के भन्छु भने दलतन्त्रले देशको हल दिँदैन। दलतन्त्रले लोकतन्त्रलाई सङ्कुचन गरिदियो। जनता लोकतन्त्रमा जनता मालिक हुन्छ, तर अहिले दल मालिक भयो। त्यसैले शब्दमा हामी जानु हुँदैन। नेताहरूले यसलाई लोकतन्त्र भन्छ, व्यवहारमा कहिले पनि लोकतन्त्र देखाएको छैन। भर्खर केही वर्ष अगाडि चुनाव भएको थियो, एकातिर काङ्ग्रेस गठबन्धन थियो, अर्कोतिर एमाले गठबन्धन थियो। दुई जनादेशबाट आएको पार्टी एक ठाउँमा मिले। जनता यदि मालिक भएको भए, जनतासँग थोरै डर भएको भए त्यो सम्भव थिएन, तर भयो। भनेपछि लोकतन्त्र छैन। हिजो राजाले पनि पञ्चायतीको मुकुन्डो लगाएको थियो। पञ्च भनेको पौराणिक शब्द हो, लोकतान्त्रिक शब्द हो। हाम्रो गाउँ समाजमा कुनै समूहमा बसेर निर्णय लियो भने त्यसलाई पञ्चायती भन्छ। समूहले गर्ने शासनलाई पञ्चायती भन्छ। तर राजाले त्यसलाई दुरुपयोग गरेको कारण मान्छेले आजकल पञ्चायती भनेको खराब शब्द जस्तो लाग्छ। हिजो पञ्चहरू चुनाव हुने तर कुरा राजाकै चल्ने जो स्थिति थियो आज सेम छ। अहिले लोकतन्त्र भनिएको छ, गणतन्त्र भनिएको छ, तर जितेर आउनेहरू सबै कारिन्दा छन्, नेताजीकै कुरा चल्छ, नेताकै आदेशमा हिँड्नुपर्छ। जसरी हिजो राजाको विशेषाधिकार थियो, आज पार्टीका नेताहरूको विशेषाधिकार छ। त्यो कहीँ जानु पर्दैन। अहिले केपी ओलीको जो सरकार बन्यो, केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो, कुनै काङ्ग्रेसको संसद बसेर निर्णय गरे होइन। काङ्ग्रेसको देउवाजीले सिग्नेचर गर्नु, उहाँले शपथ ग्रहण लिनुभयो। यो यही यथार्थलाई लोकतन्त्र भन्ने कि अघोषित राजतन्त्र भन्ने तपाईँ हामी विचार गर्ने कुरा हो। मैले भनिरहेको छु, यो दलतन्त्र हो, नेतातन्त्र हो, अघोषित राजतन्त्र हो। यसलाई हामी स्वीकार्नु हुँदैन। यो भनेको अहिलेको 21औं शताब्दीको जनताको लागि एउटा ठुलो कलङ्कित गर्ने कुरा हो। यसले हाम्रो भविष्य बिगार्ने कुरा हो।
राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि कुनै दलको सदस्यता लिएर राजनीतिमा फर्किनुलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्नु त?
अहिलेको सिस्टमै यही छ त। राष्ट्रपति पनि कुनै पार्टीकै सङ्ख्याको आधारमा बन्छन्। तपाईँ हेरिराख्नुपर्छ, भागबन्डा हुन्छ। सङ्ख्याको आधारमा राष्ट्रपति, प्रधानमन्त्री, उप प्रधानमन्त्री भागबन्डै भएर त सबै भएको छ। उपसभामुख, सभामुख, राष्ट्रिय सभा, यो सबै भागबन्डा भइरहेछ। देशले भागबन्डा गरिसक्यो। नेताहरूले बजेटको भागबन्डा, हाम्रो भाग भविष्यको भागबन्डा, संविधान नै भागबन्डा हो। संविधानमा हाम्रो जनताको अधिकारलाई नेताहरू आफ्नो स्वार्थअनुरूप भागबन्डा गरे। म त त्यो साक्षी छु। संविधान सभाको पहिलो दोस्रोमा महत्त्वपूर्ण भूमिकामा थिएँ। मसौदा समितिमा थिएँ, समितिको सभापति थिएँ, कानुन विभागको म इन्चार्ज थिएँ, कानुन मन्त्री भएको मान्छे नजिकबाट मैले सबै हेरेर यो भागबन्डाको यति भागबन्डा गरेँ कि दर्शनलाई भागबन्डा गरिदियो। दर्शन समेत भागबन्डा भयो, यतिसम्म कि विज्ञानको सूत्र भागबन्डा भयो। अब सूत्र नै भागबन्डा गरेपछि के हुन्छ परिणाम आज देशले भोगिरहेको छ। त्यसैले अहिले पनि सिस्टमै गलत भएकोले यो सबै सुन्नु परेको छ। त्यसैले पार्टमा जानुभन्दा समग्रको कुरा गर्नुपर्छ, यो सिस्टमै फाल्नुपर्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सबैको नजरमा हाई हाई हिरो हिरो पब्लिकको नजरमा त्यस्तो देखिनुहुन्छ, तर तपाईँहरू उहाँको विरुद्धमा जस्तो देखिनुहुन्छ, यो किन भन्नु त?
होइन, बालेन शाह अझ गर्वमै हुनुहुन्छ। उहाँ राम्रो हो कि नराम्रो हो, जसरी एउटा बिरुवा रोपेपछि प्रारम्भमै टिप्पणी गर्यो यो चिजको बिरुवा हो त्यो चिजको भन्न मिल्दैन, अझ गर्न बाँकी नै छ। एउटा युवा प्रतिभा हो, मैले त्यति नेगेटिभ मैले लिँदैन, तर उहाँले जो काम गर्नुभयो त्यो देशको लागि त्यो कुनै पनि हिसाबसे फलदायी छैन। जसरी उहाँले गरी खाने मान्छेहरू जो गरिब तबकाका हुन् त्यसलाई उहाँले निषेध गर्नुभयो। कुनै पनि कुशल डाक्टरले रोग निको गर्छ, मरेजीलाई निकाल्दैन। एउटा हस्पिटलमा म राम्रो डक्टर छु भने जस्तो सुकै मरेजीलाई, जस्तो सुकै रोगीलाई म रोग निको गरिदिन्छु, निरोगी बनाइदिन्छु। भने काठमाडौँमा यदि गरिबी छ भने उहाँले गरिबी हटाइदिन सक्नुहुन्थ्यो। यहाँ झुपडी छ भने झुपडीबाट महल बनाइदिन सक्नुहुन्थ्यो। बेरोजगार छ त्यसलाई रोजगार दिन सक्नुहुन्थ्यो। मेरो काठमाडौँबाट झुपडी हटाइदिन्छु, झुपडीबाट महल बनाइदिनुहोस् न। झुपडीहरू काठमाडौँ छोडेर जाऊ, अनि नेपालबाट कहाँ जाऊ? तपाईँ प्रधानमन्त्री भए त नेपालबाट भगाउनुहुन्छ। जसरी अरू देशबाट यहाँ आइरहेछ रोहनियाहरू, त्यस्तै तपाईँले भगाइदिने, भुटानीलाई भगाए जस्तै भगाइदिने। नेपाली देश हो, हाम्रो देश हो, हाम्रो पूर्वजले अर्जेको देश हो, हामीले अवसर पाउनुपर्छ। तपाईँ पनि त्यसरी पाउनुभयो नि। त एउटा श्रम गर्ने मान्छेलाई निषेध गर्न मिल्छ भन्ने मलाई लाग्दैन। उहाँले त्यो गल्ती गर्नुभयो। उहाँले भन्नुभयो सुकमवासी हटाउँछु, उहाँले भन्नुभयो साइकल खुद्रा व्यवसायी हटाउँछु, उहाँले भन्नुभयो कवाडी हटाउँछु। त्यो कुनै पनि उचित थिएन। उहाँले निकास दिन सक्नुपर्छ, अपग्रेड गर्न सक्नुपर्थ्यो, त्यसलाई सुरक्षा दिन सक्नुपर्छ। त्यही सुकमवासी बस्थ्यो हाम्रो मौलापुर मेरो नगरपालिका हो, त्यहाँ पनि त गरिब सुकमवासीहरू छ, हामी त हटाएनौँ, त्यसलाई सुन्दर महल बस्ती बनाएर दियौँ। एकचोटि गएर हेरेर आउनुहोस्, मौलापुरमा एउटा बस्ती होइन, झन्डै आधा दर्जन बस्ती बनाएर हामी पक्की घर, छतवाला घर बनाएका थियौँ, 2 तले 3 तले घरहरू हामी डेभलप गरेर दियौँ। हामीले लाग्यो कि हाम्रो मौलापुरमा सुन्दर झुप्पडी मुक्त गाउँ हुनुपर्छ, सबै पक्की मकान हुनुपर्छ, हामी दियौँ। हामी भन्यौँ कच्ची सडक मुक्त हुनुपर्छ, पक्की सडक बनिरहेछ। हामी भन्यौँ बेरोजगारी हुनु हुँदैन भने जस्तो उहाँले म यहाँ गरिब कसैलाई हुन्न, सबैलाई धनी बनाउँछु, धनी बनाउनेतिर जानु न, गरिब भगाउँछु। गरिबी भगाउने कि गरिब भगाउने? बालेनजीले गल्ती गर्नुभयो, गरिबी भगाउनुपर्छ, गरिब होइन, गरिबलाई धनी बनाइदिनुहोस् भन्ने हामी चाहन्छौँ। उहाँले यहाँ हामी एक त कर आतङ्कले हाम्रो व्यवसाय बन्द भइरहेछ, व्यापारी व्यवसायलाई फाइदै छैन, काठमाडौँको पनि सटरहरू बन्द भइरहेछ, जो 10,000 बिक्री हुने ठाउँ 5,000 बिक्री भइरहेछ, 50,000 बिक्री हुने ठाउँ 25,000 बिक्री भइरहेछ। बालेनले त त्यो व्यवसायको मार्का बुझ्नु पर्थ्यो, उसको कसरी नाफा हुने, व्यापारी व्यवसाय कसरी खुसी हुनेतिर सोच्नु पर्थ्यो। तर उहाँले कर आतङ्कमा कर आतङ्क थप्नुभयो। केन्द्र सरकारले जति पर्सेन्ट कर लिन्छ त्योभन्दा कैयौँ गुणा बढी कर लिन थाल्नुभयो। करमा कर थपेर जिडिपीको होल अनुपातमा हिसाब गर्ने हो भने 761 सरकारमा हिसाब गर्ने हो भने काठमाडौँ बढी कर लिइरहेछ, केन्द्रको पनि उछिनिदिनु भयो। जबकि केन्द्रसँग धेरै करको स्रोतहरू छ, मूल्य अभिवृद्धि कर, आय कर, यो जति पनि भन्सार लगायतका जति ठुल्ठुला करहरू छन् सबै केन्द्र सरकारको छ। प्रदेश सरकारलाई छ कर उठाउने अधिकार, महानगरपालिकालाई पनि कर उठाउने अधिकार छ। तर थोर थोरै कर उठाउने अधिकारवालाले केन्द्र सरकारसँग बढी कर उठाइदिनु भयो। जस्तो 25 अरबको उहाँको बजेट छ, जसमा 20 अरब जति करबाट लिने भनेपछि अनुपात हेर्नुहोस्, 25 अरबको 20%, 20 अरब भने कति पर्सेन्ट हुन्छ? त्यति पर्सेन्ट त केन्द्र सरकारले पनि आफ्नो बजेटको लिइरहेको छैन, आफ्नो बजेटको त्यति पर्सेन्ट त्यो पनि लिइरहेको छैन। भनेपछि तपाईँ हामीले यसमा विचार गर्न जरुरी के छ भने हो त अरू खर्च हो।
त्यसको फेरि अझ खर्च हेर्ने हो भनेदेखि आधाउधीकै हिसाबमा मात्रै छ।
मैले भन्न खोजेको नेपालमा कर आतङ्कले गर्दा हाम्रो अर्थव्यवस्था ड्यामेज भइरहेछ, हाम्रो उत्पादन महँगो भयो करको कारणले। नेपाल र अरू देशको तुलना गर्नुहुन्छ भने अरू देशमा सस्तो छ, नेपालमा महँगो छ। एउटै कारण हो, त्यो देशले पनि ट्याक्स लिन्छ तर कम ट्याक्स लिन्छ र त्यो कम लोड पर्छ। अब हाम्रो नेपालमा यति ट्याक्स हो कि जिडिपीको झन्डै 1/3 भन्दा बढी जिडिपीको कुनै पनि विश्वमा देश 200 जति देश छ, कुनै पनि देशमा 5 भागको एक भाग मात्र जिडिपीको आम्दानीको 20% वरिपरि मात्र ट्याक्स लिन्छ। तर कि नेपालमा तिनटै सरकारलाई जोड्ने हो भने त्यो 35% प्लस हुन पुग्छ। अनि 35% होल आम्दानीको 35% सरकारले लिइदिने र त्यसको रिटर्निङ केही पनि नदिने। जसरी बालेनजीले खर्चै गर्नुहुन्न, खर्च गर्नुहोस् न, उठाएपछि त खर्च गर्नुहोस्, अनि खर्च गर्ने स्थिति छैन किन उठाउनुहुन्छ? जनतालाई दुःख दिन। जनताको पैसा जनताकै पैसा हो। तपाईँ एउटा कुशल प्रशासक बन्नुहोस्, पैसाको पैसा जसको लिनुभएको छ त्यसलाई रिटर्निङ दिनुहोस्। अहिले राज्य भनेको त हुनेसँग लिएर नहुनेलाई दिने हो नि, हुनेसँग लिएर नहुनेलाई दिनेलाई हामी एउटा कुशल नेतृत्व भन्छौँ, कुशल राज्य भन्छौँ, सरकार भन्छौँ भने उहाँले त हुने खाने मान्छेलाई, गरी खाने मान्छे त हेर्नुहुन्छ भने गरी खाने मान्छेले रोडमा ल्याइदिने अनि हुने खानेलाई पनि उठीबास वा त्यस्तो अस्तव्यस्त बनाउने जो स्थिति भयो त्यो कुशल नेतृत्वको लक्षण होइन। त्यसमा सुधार भए हुन्छ। म त युवा प्रतिभालाई जहिले पनि सपोर्ट गर्ने मान्छेमा पर्छु।
जस्तो यहाँले नि भन्नुभयो कि मौलापुर जस्तो बनाउनु पर्यो भनेर विभिन्न विषयमा चर्चामा पनि आउने गर्छ क्या मौलापुर। मौलापुर चाहिँ जस्तो अरू पालिकाहरू, अरू नगरपालिकाहरू बनाउन के गर्नुपर्ने रहेछ भन्नु त?
म के भन्छु भने नेतृत्व भनेको कमाएर परिवार पाल्नलाई कुशल नेतृत्व भन्छ। तपाईँ पनि घरको एउटा व्यक्ति हो, तपाईँ कमाएर घरलाई पाल्नुहुन्छ, जसलाई एउटा कुशल गार्जियन भन्छ। कुशल गार्जियनले कहिले पनि घरको बोझ बन्दैन भने सरकार पनि त्यसरी हुनुपर्छ, जनताको बोझ होइन, जनताको सहारा बन्नुपर्छ। मौलापुर नगरपालिकाले जनताबाट लिँदैन, त्यहाँ शून्य कर छ, 1 रुपियाँ जनताबाट नलिने र सबै जनताको काम गरिदिने भनेपछि त्यहाँ बिजुली फ्री छ, पानी फ्री छ, बच्चाहरूको पढाइमा नगरपालिकाले त्यति ठुलो योगदान गर्छ, घरहरू बनाएर दिन्छ, छोरीको बिहेमा पैसा दिन्छ, पेटदेखि नै, पेट गर्भधारणदेखि नै नगरपालिकाले योगदान गर्छ, पोषणको कार्यक्रमदेखि लिएर पढाइको कार्यक्रमदेखि लिएर बिहेसम्म एउटा गार्जियनसिपको काम गर्छ। जनतासँग नलिने जनतालाई दिने, त्यो भनेको कुशल लिडरसिप हो। मौलापुरले के गर्छ? जनतासँग नलिने जनतालाई दिने कार्यक्रम चलाइरहेछ। अर्को जनताको सेवा गर्ने, नगर प्रहरी त्यहाँ छैन, नगर डाक्टर छ, नगर मास्टर छ, भनेपछि शासन गर्ने यही बालेनजीको त्यो नगर प्रहरीको हेर्नुहोस् त्यो चुर्ती फुर्ती त्यो हटाइदियो भने बालेनले कसले टेर्छ? तर मौलापुरमा त नगर प्रहरी छैन, ठुल्ठुला काम हुन्छ। किनकि हामी जनता नै हाम्रो सिपाही हो। जनताको तपाईँ विश्वास, तपाईँको घरमा केही डर लाठीले डराउनुहुन्छ, सदस्यले तपाईँले मान्छ र तपाईँको लागि मर्न तयार हुन्छ। त्यस्तै नगरको मान्छे मेरो लागि लड्छ र मेरो लागि मर्न तयार हुन्छ भन्यो भने त प्रहरीको कामै पर्दैन नि।
प्रहरीको काम त उल्टो गर्ने मान्छेको लागि मात्र हो, सेफ गर्नलाई मात्र हो। त्यसैले मौलापुरले के भने शासन होइन सेवा, शासन होइन सेवा। सेवा गर्ने मान्छे प्रहरी किन राख्नु पर्यो? सेवा गर्ने मान्छे अरू कुरा राखेको हुन्छ, सेवाका संयन्त्र राखेको हुन्छ भनेर मौलापुरले नगर मास्टर नगर डाक्टर राखेर सेवा गरिरहेछ। नगर प्रहरी त्यहाँ छैन, त्यहाँ कर लिँदैन, जनताले तिर्ने कर समेत फ्री गरिदिएको छ। त्यहाँ भागबन्डा हुँदैन, वार्ड पछि सदस्य पछि बाँडफाँड हुँदैन। जसरी यहाँ सुन्छु वार्डको सिलिङ छ करोडौँ करोडौँ, वार्ड वार्डमै बजेट खर्च हुन्छ, त्यहाँ वार्ड स्वार्डको हुँदैन, थोक काम हुन्छ। भ्रष्टाचार होइन विकास, भ्रष्टाचार र विकासको अन्तर मौलापुरमा छ, सेवा र शासनको अन्तर मौलापुरमा छ, लिने दिनेको अन्तर पनि मौलापुरमा छ। यसरी सिकिदियो भने देश बन्छ।
जस्तो हामी फेरि एकचोटि निजामती यो जुन यहाँले त जुन पुस्तिका च्यात्नुभयो, यो चर्चाको विषय पनि छ, त्यहाँ हुनुपर्ने के के थियो, यहाँलाई चित्त नबुझेको के के हो?
हामी चाहन्छौँ सरकारी सेवामा सबै जनताले समान अवसर पाओस्, सबै पदमा समान ट्रिटमेन्ट पाओस्। पिउनले पनि थाहै जागिर गर्नु पर्यो, हाकिमले पनि थाहै हुनु पर्यो। थाहैको आवश्यकता त गरिबलाई बढी छ, सुरक्षाको आवश्यकता त गरिबलाई चाहिन्छ, सेवाको जरुरी त कमजोरलाई चाहिन्छ। अब पिउनले कुनै सेवा नपाउने, पिउनको जागिर ग्यारेन्टी नहुने, तर हाकिम साहेबको हुने। तपाईँ नेपालमा हेर्नुहोस्, डाइरेक्टरले सुविधा पाइरहेको छ, डाइरेक्टरले पेन्सन पाउँछ। जुन देशमा डाइरेक्टरले पेन्सन पाउँछ ड्राइभरले पनि पाउनुपर्छ नि, पिएमले सुविधा पाउँदा पिउनले पनि पाउनुपर्छ नि, मुख्य सचिवले पाउँदा मालीले पनि पाउनुपर्छ नि, सचिवले पाइरहँदा स्विपरले पनि पाउनुपर्छ नि। तर स्विपरको लागि एउटा, सचिवको लागि एउटा, मालिकको लागि एउटा, मुख्य सचिवको लागि एउटा, पिएमको लागि एउटा, पिएमको लागि एउटा, त्यसरी भयो भने त अन्याय भएन। त निजामती ऐनले अन्याय गर्यो, विभेद गर्यो, गरिबले निषेध गरिदियो। अब लोकसेवाले 10+2 भन्दा माथिको पदमा मात्र विज्ञापन गर्छ, तलको पद भनेको त हलिया भयो, दास जस्तो भयो। उसले 6-6 महिनामा म्याद थपाउनुपर्छ, सुविधा केही पनि हो, उसको जीवनको कुनै ठेकान नहुने, त्यसमा निष्पक्ष छनौट नहुने।
त्यो जसको कुनै ठेगानै हुँदैन, कति समयमा जागिर हो भन्ने
के ड्राइभरमा पनि उन्नत ड्राइभर सरकारी निकायमा आउनु हुँदैन कि नेताजी र हाकिम साहेबको तजबिजको मान्छे आउनुपर्छ? ड्राइभर पनि निष्पक्ष छनौट भएर योग्य ड्राइभर सरकारी अफिसमा आउनुपर्छ, योग्य पिउन अफिसमा आउनुपर्छ, योग्य भान्से प्रधानमन्त्रीको किचनमा जानुपर्छ। यसरी गयो भने योग्य मान्छेले अवसर पाउने, त्यसको जीवन पनि जीवन हुने। तर गरिबको जीवनलाई नर्क बनाइदिने, गरिबको जीवनलाई अनिश्चित बनाइदिने, गरिब जीवन केही पनि होइन, शासनको उसको सहभागितालाई निषेध गरिदिने कुरा कुनै पनि हिसाबले सही छैन। मानवता विरोधी अपराध हो यो। संविधानकै हाम्रो मौलिक हक जो समानताको हक हो, सामाजिक न्यायको हक हो, यो सबै हकको विपरीत हो। यसलाई हामी स्वीकार्यौँ भने देश बर्बाद हुन्छ।
होइन। संविधान त समाजवाद उन्मुख भनेर भन्छन्,
त्यसरी छोडिदिनु त कम्तीमा गरिबलाई पनि यो राज्य छ, शासन व्यवस्थामा पिउनले पनि हक पायो। पिउनलाई तपाईँ एउटा बिहेभ र हाकिमलाई अर्को बिहेभ गर्नेलाई के समाजवादको कुरा गर्नुहुन्छ? त्यसैले यो भन्ने कुरा मात्र हो, गर्नलाई त अर्कै हामी हेरिरहेछौँ त।
भनेको यहाँको धारणा, यहाँको बुझाइ सबैजनालाई बराबर हुनु पर्यो, पिउनलाई हुने सुविधा पनि हुनु पर्यो।
हो, शासन प्रणाली निजामती सेवा भनेको राज्यको नेतृत्वदायी हो, नेतृत्वदायी शासनको नेतृत्वदायी निकाय हो निजामती सेवा। त्यसमा गरिबले भाग पाउनुपर्छ, गरिबले पनि अवसर पाउनुपर्छ। तर गरिबको लागि ढोका बन्द गरियो, गरिबले अब लोकसेवाको हक नपाउने, लोकसेवामा उसले इक्जाम दिन नपाउने, नेताको तजबिजमा बस्नुपर्ने, कुनै सुविधा नपाउने, कुनै बढुवा नपाउने, कुनै पेन्सन नपाउने भनेपछि गरिबको लागि यसरी अत्याचार गर्ने। पेन्सन कसलाई चाहिन्छ? गरिबलाई चाहिन्छ नि। हुने खानेलाई के पेन्सन? धन महा त्यो ठुलो धनाढ्यलाई पेन्सन दिने कि गरिबलाई पेन्सन दिने? सुविधा कसलाई दिने? ठुलो मान्छेलाई दिने कि नहुने मान्छेलाई दिने? यहीँ काठमाडौँमा भाडा घर भएको मान्छेले भाडा लिँदा राम्रो कि घर नभएको मान्छेले भाडा लिँदा राम्रो? गरिबले सेवा लिँदा राम्रो कि सम्पन्नले सेवा लिँदा राम्रो? ग्यारेन्टी, जागिरको ग्यारेन्टी कमजोरलाई जरुरी पर्छ कि बलियोलाई जरुरी पर्छ? बलियोले 60 वर्षसम्म शासन नहलिकन गरेर राख्नुपर्ने, तर पिउनले त 6-6 महिनामा चाकरी बजाइराख्नु पर्ने। यो दास र मालिकको युग भएन। एउटा वर्ग मालिक हुने, अर्को वर्ग दास हुने। यो त ठुलो ठुलो यो संविधानको पनि मान्यता विपरीत छ, यो मानवताको मान्यता विपरीत छ। त्यसैले मैले यो भने, यो यसो हेर्दा निजामती सेवा सङ्घीयता कार्यान्वयन गरे जस्तो सङ्घीयतामा भनेको त शासन तलसम्म पुर्याउनु हो नि। तलसम्म भनेको झोडो झुपडी पर्दैन। भोलि भोलि दिनको पनि कोही टेबल सफा गर्ने त धनीको छोरा आउँदैन, कोही गरिबकै छोराले टेबल सफा गर्नेछ, कोही गरिबकै छोराले गाडी चलाउनेछ। यो पोस्ट किन थाहै गर्नु भएन? यो पोस्टमा काम गर्ने मान्छे किन सेवा पाउँदैन? यो पोस्टमा काम गर्ने मान्छे किन पेन्सन पाउँदैन? के गरिबले पेन्सन पाउनु हुँदैन? अमिरले मात्र पाउनुपर्छ, ठुलाबडाले मात्र पाउनुपर्छ? जसले यो कुर्सीमा बसेर लुटे उसले पाउने, यो टोयलेट फोहोर गर्नेले पाउने, टोयलेट सफा गर्नेले नपाउने, स्वाद लिलेखा खाना खानेले पाउने, भान्सेले नपाउने, यो अत्याचार होइन भने के हो? यस्तो अत्याचार 21औं शताब्दीमा नेपालीको लागि शिर निहुराउने बाहेक अरू केही पनि हुँदैन। यसमा तपाईँ जस्ता साथीले विचार गर्न आग्रह गर्दछु।